बबाल भयो है।
है, अघि दामी भएको थियो कि सुरुमा होइन?
अँ।
पान थपेर।
बबाल भयो किन? हिजो केटाहरूले माछा समातेको थियो, अनि त्यो भएर यसो ढेँडो सेडो बनाएर खाऊँ भनेर आएको। प्लस अनि सानो सानो नि मार्ने भनेर। ल, झर्ना चाहिँ बबाल भयो है।
यो दुइटै झर्ना दामी हो कि यो पनि।
उता पनि छ नि झर्ना त है, झर्ना बबाल छ, घुम्न आउनु सक्नुहुन्छ हजुरहरू पनि। ल, अब उतै गएर भेट्नुपर्छ सबैजनालाई।
यति परेछ कि?
आमामामा, खै हेरौँ त।
जुगाले पनि टोकेछ।
साइज साइजको रहेछ त।
एउटा बाउ छोरा अनि छोरी।
पाउको क्या?
कति किलो होला?
एउटा 12, एउटा 13 अनि एउटा 5।
12, 13, 5।
पार्नु भाइ।
ल हेरौँ त।
भर्खर हानेको त।
खै ल्याउनु न त, म जान्छु।
है, कालेले पार्छ कि पार्दैन? पार्छ, पार्दैन होला कालेले।
बल्ल खाँदै आएको।
ओइ।
ए ड्याड।
पारिदियो है, पारिदियो। आमा, साइजकै पारिदियो त। के फकेटा हो?
अँ, ठुलै रहेछ कि।
ए।
आ, फाइन गरे रहेछ है।
समिलले भन्दा त अब तिमीले हानेर बस यार।
हो, घाम भयो, कालै भए पनि केही होइन।
है, साइजकै पारिदियो त कालेले त यार। अब स्योर हानेको हाने गरिदिन्छ अब।
अब हानेको हाने।
ल बधाई छ। ल यता हेर नि त, यस्तो गरेन।
हँ? छैन।
ल ल है, तिम्रो एक कास्ट हेर्छ है। ल लाइभ पार्छौ कि फेरि नि? बाबाले सकेन, तिमीले त होला नि। ल पार्दै गर है। के भइरहेछ बाउ छोरा?
ड्याडले ग्यासै अड्का।
के हो तिमी ग्यास बनाउने मान्छे भेटेछ क्या यहाँ भाइ? ए प्रेसर कुकर कहाँ सानो के गरेर बसेको र?
Pressure cooker.
के बिग्रेर?
यो अड्काएछ कि ड्याडले।
ए, माछा नदेखेर।
ए बल्ल भयो, बल्ल भयो।
तिमीले जाने नि परिरह जेस ढेँडोको साइडमा फ्राई गरेर हाल्न त मिल्छ नि होइन? अझै पार्छस् मलाई थाहा।
खै कति भएछ? लाइभ हो?
लाइभ भयो ल।
आमा, रोक है एकछिन मलाई यहाँ।
अरू ठाउँमा लगेको छैन कि मैले?
अब भोलि लैजानु। परेको ठाउँमा ल।
अर्को वर्ष जाउँला अब, छोड्दै।
आउदा हो क्या?
के त बुढी त सुल्तान जस्तो छ।
कपडा लगाए पनि देखियो त।
है, अघि त्यो माछा मारेको बेला झन् खिचिदिन्छ भनेको बुढी देख्छ अरे। कपडा लगाएर त यस्तो देख्दो रहेछ झन्।
अब चाहिँ हामी ढेँडो खानु पर्ला। माछा त जस परिरहेको सानो सानो।
हल्का फुल्का फ्राई गर्नु त पर्यो।
होइन, अलि पनि पारिदिन्छु अलिकति नै। उता उता मेन जक्सनै गएन क्या।
गर्मी भएर हानेकै छैन क्या यहाँ।
बल्ल अलिक शीतलो भएर हो। अनि आजको हाम्रो आइटम चाहिँ के भन्छ, हिजो पारेको, हिजो समातेको ग्रास कार्प। तिनजनालाई तिन भइहाल्छ नि।
ए यिन।
ए अब यसलाई हल्का म्यारिनेट गरौँ। आज चाहिँ नयाँ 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 स्टाइलले बनाउने क्या। हाम्रो कालेको नेसनल डिस फुफू। ए, फुफू बनाउने भनेको।
फुफू।
काले यता न टोलको व्यस्त छ त्यो।
होइन। के के हो भनिदियो नि त, कसरी बनाउनु लाग्यो आज?
होइन, मलाई पनि थाहा छैन त्यो।
मेन चाहिँ आज तड्का चाहिँ के हो?
यस्तो के अरे? यसो यति गेस गरेको के। घर।
खै कट्टु कट्टु फुस्कियो क्या? ए रहेछ रहेछ। कत्रो।
काले आज तेरो नेसनल डिस हो यो चाहिँ होइन क्या?
यो हेर त ल।
खास फुफू खान मन लाग्थ्यो, अब फुफू त अब कासवा फुफूको त्यो देशको।
अफ्रिकन स्टाइलमा।
ल त्यो गेस गरेर के हो ल यो?
यो के हो ल?
ल गेस ल।
ल गेस गर ल।
यो उस भन्ने के भन्छ अरे, हरियो खुर्सानीको पेस्ट।
पास भयो।
यो उस हो क्या, होइन कि हामीले भिडियोमा हेर्छ नि त, त्यो अफ्रिकनहरूले पुरा फुफू र हुन्छ त्यो यस्तो च्याल च्याल गरेर खान्छ नि त, त्यो खान मन लाग्यो।
भनिदियो नि त यो के हो?
यो नि।
यो भनेको तँलाई।
त्यही भन्यो त नि।
होइन, तिमीले भनिदियो भनेको कि यसले जानेन अब।
यो त त्यही हो के अरे चिप्ले भेन्टा हो, यसलाई ब्लेन्ड गरिदिएको मैले चाहिँ। हुन्छ नि यस्तो यस्तो।
च्याप च्याप।
हामी पनि यसो तङ्गाइ तङ्गाइ खाऊँ न भनेर के।
जे होस् याद आइरहेको छ होला नि त तिमीलाई, अनि त्यो भएर बाबाले कति माया गर्छ।
याद आइरहन्छ नि।
ए अब यसलाई माछालाई हल्का उस मात्रै गरिदिउँ न, नुन हालिदिउँ, नुन हल्का नुन
सही हो त्यो।
समीरसँगै हिँडेपछि यहाँ नयाँ नयाँ खाना पाउँछ नि होइन?
अनि यता देखाऊ, अनि ब्ल्याक पेपर।
खाइदिन्छ नि। सक्यो दिन्छ।
यो त आफ्नै तरिकाको रेसिपी है, मलाई त युट्युब सुट्युब केही नै हेरेन, यत्तिकै गेस गरेको कि अघि यो बेसार
ए त्यो आफैले हो कि बनाउने,
कता गएछ नि डल्ले?
हेरेर कपी गरेर हुन्न स्याट।
आफ्नै इमेजिनेसनमा टक्क दिमागमा जे आयो त्यही हो। यसलाई
जसै मिठो हुन्छ भइहाल्यो नि।
फ्राई त गर्ने होइन कि यसलाई त यत्तिकै नुन र उस गरिदिनु पर्ने।
कति केजीको थियो अरे यो?
यो कागती काटेर हालेँ केटा रे, अहिले कागती मेरो कता देखेँ भने यो 7 केजीको थियो
है खतरा समातेको त।
होइन त।
अनि यो माछा त होइन एक्लै बिचमा स्याट
कालेले गर्दा अलिक कागती हालेर मोलिदिनु न त, कागती नै हालिदिनु।
है, बङ्गुरको जस्तो देख्ने कि
यसको काँडा हुन्न नि त, ठुलो माछा नि त, ग्रास कार्प हो, काँडा हुन्न कि धेरै हुन्न, छुट्याउनु सजिलो हुन्छ क्या।
टाढो हुन्न रे, धेरै हुन्न रे,
लामो त्यो ठुल्ठुलो हुन्छ क्या, त्यो छुट्याउन सक्छ कि।
ठुलो माछाको यस्तै हुन्छ कि मजा आउँछ यस्तै खानु।
हुन्छ भने।
तिमीले मार नि त खै, एउटा त मारे अघि कालुले नि, आज नमारेको मैले मात्रै। मैले हान्दा नि हानेन कि यिनीहरूलाई चान्स दिएँ कि।
ल यति भइसक्यो। ल अलिक कागती मात्रै हाल्ने अलिक यो यतिकै म्यारिनेट भइरहेको छ।
ल
अब ग्रेभी बनाउनुतिर लाग्नु पर्ला है।
ल के ढेँडो भएको
हुन लाग्छ, ए ढिँडो मात्रै हो। यहाँ टोलकी हिरोनीहरूलाई पनि देखान कहाँबाट टम्की
काले
भर्खर आएपछि यिनीहरू कहाँबाट?
एउटा उता सुतेर बसेछ
यिनीहरू कहाँबाट आएको त नि यिनीहरू फेरि
खै हिरोनी।
यिनीहरू आएर पानी थप्न परेको न झन् हाम्रो स्पेसल ग्रेभीमा यार।
अब होइन होइन, अब लाइभ मुकबाङ हेरेर जान्छ नि त यिनीहरूले।
दिने र गाली यिनीहरूलाई
यति त सोनुले खान्छ होला नि,
हाम्रो पुग्दैन
अँ, म त खान्छु।
ग्यासै सकियो कि फेरि त्यसलाई आगो पनि बालिदियो कि अब त्यो सकेन फेरि उस हुन्छ भनेर।
कालुले त्यहाँ हुरुर भइसक्यो त। अनि
यसो गर नि त, यति हामी खाम्ला, यिनीहरूले आफ्नो भएको ओढाल्छ क्या।
ओके।
माछा सकिन्छ।
आउँछ
अँ, आउँछ।
आउँछ जस्तै छ हेर्दा नि।
ऊ हेर्नु न बकुला।
कहाँ के गल्ती भयो?
गुला आज यो क्याच धेरै नभए पनि छ होला,
ल माछा
4-4
डेढ त छ।
1.5 किलो त छ।
ल
पारिन्थ्यो होला कालेले काँडै उस गर्थ्यो, काँडा साँडा पनि थिएन।
अड्कियो कि अनि लिएर आएको
खै ठुलो बढेर भन्छ के अरे, कतिको थियो होला?
यतिको त ठुलो आधा किलो एक पाउ जति थियो।
होइन केही छैन, यति पनि चाखेर जाने नि होइन।
ए मिठो फकेटासँग सर।
अलिक अब खाली पौडी जानुपर्छ केटाहरू।
होइन कहाँ खेल्ने हो र, अब त कति भिज्छ।
पानी पर्ला जस्तो नि छ यार।
ढिँडो नि होइन सुमन, यहाँ सकिन लागेर कि यसमा बसाल्दै कि
ए ल आज कालेको ड्युटी दामी हुने भयो, कालो भएछ।
ए अँ
यसरी चलाइदिउँ है। त्यो उसमा त जान्ने हो नि, त्यो उसमा हुँदैन।
जान्ने नपल्टिएर क्या यहाँ सेफले।
सेप झुक्यो दाइ।
आमा ल मजाले चिरिप्पा हान्नुपर्छ है। चटनी छ होला नि।
उनीहरू त चटनी भएन नि,
यिनीहरूले त लाइभ मुकबाङ हेर्दैछ अरे क्या, मुकबाङ मकबाङ।
उनीहरूले लाइटिङ पनि हेर्छ अब।
एउटा त हेर्दैन होला, सुतिसक्यो त्यहाँ।
उसलाई त थाहै पनि छैन हामी आएको हेर।
त्यही हो ल
मरद भयो त
हान्नु पऱ्यो कि। ए म यहाँ खान मन लागिसक्यो यार।
ल ड्याड जाम जाम जाम।
त्यही होइन। अब पानी ठुलो भएर नि खासै फिसिङ भएन। बल्छी त लिएर आएको थिएँ नि।
आज त्यही हो कि यसो ढेँडो मात्रै खाने भनेर क्या आज।
कोही पनि थाहा छैन ढेँडो माछा।
ढेँडो पनि त नखाएको।
अनि होइन अघि कस्तो पानी नहाल्दा कस्तो बाक्लो टाइपको भएको थियो नि है। अनि फेरि यिनीहरू एयरपोर्टको हिरोनीहरू आएर तेरो पान थपिदिएको।
ल दबाउनु पर्छ हिरोनीहरूलाई पनि दिनुपर्छ भन्छ, मोटाउँछ।
ल अब मस्त खानुपर्छ।
ओके ड्याड।
ज्याम हिँड्यो कि त्यो उसो
यो अर्को
कस्तो ढिँडो
भएर घन्टा दिन्छ होला।
चञ्चन थियो नि।
हाल हाल हाल्ने हुन के हो काले, झन् आज खास फुफू खाने भनेको है।
त्यो नि भेट्दै रहेछ क्या।
अब यसलाई फुफू मानेर खाने होइन।
फुपू भनेको मामा भयो आज।
यसलाई अब फुपू आता सुसु
रे कसवा काँचो केराहरू चाहिने रहेछ।
के हलुवा हो
हलुवा बेद।
कि कलुवा हो? ए जान्दो रहेछ त। ए आमा च्याप्पो यार, तान्दा पनि नआउला जस्तो छ यार।
टक्कला यहाँ यसलाई नि हाल्दैन क्या।
सुन्नुलाई हाल्दैन पहिला। ल
ल ल
यो फ्राई माछा
यस्तो दामी बनाइदियो।
आमा भाँडा पानी।
Thank you.
ल
ए बस्ने गएको ल्याएर
Thank you.
होइन ल ल ल
अब यता मलाई नदेखाऊ है।
राइट।
अनि खाएकै स्टाइलै मरद छ तेरो। अनि
यो चाहिँ अफ्रिकन तरकारी हो, नेपाली अफ्रिकन मिक्स होइन।
यो नहाल्ने
बवाल भयो है।
है। अघि दामी भएको थियो कि सुरुमा होइन, पान थपेर हो क्या।
अँ पानी थपेर त नि कस्तो
अफ्रिकन चाहिँ
नर त्यो फुपूसँग खाने जस्तै भएको थियो कि ल्याट ल्याट
फुपूसँग
त्यो के अरे तङ्गिन टाइपको भएको थियो अघि।
मामासँग।
फुपूसँग हुन्छ अँ यहाँ
घिउ हो, घिउ यता नि हाल्न।
सिफु
ल आज यसले त कति खसालेको यार।
सब खसाल्ने भयो अरे यसले। सुन्नु हाल्ने
राइट, यसो पप झोल त उसले हाल्न, चम्चाले होइन कि त्यसले।
चम्चाले यसले
अँ
रोका अहिले थापौँला अहिले एकछिनमा।
अलि थपाउँला है।
ल अब खाम, अब
ल ल ड्याड है।
ल यो माछा नि हाल त कालु, सोनुलाई नि हाल्दैन यो माछा।
सोनु
हालिदिए।
मैले खाइसकेँ।
राइट, ल तिमीलाई दुईजनाको फोटो खिचिदिन्छु ल, एउटा थम्बनेल नि हुन्छ।
ल है।
बसेर खान
केटा ढेँडो पनि देखाएन, कस्तो मुनि मुनि दिएर खाएको कस्तो भयो त नि। अब फुफू मानेर खाने अब
ढेँडो
एकदम बाबा।
मिठो भयो नि ड्याड।
कसम बवाल हो कि यार। यो रेसिपी बेकार हालिदिएको मैले यार,
दुङमाङ दाइले जस्तो चम्चाले खानुभएको छ क्या।
खुर्सानी पनि कहाँ हुन्छ। मोटो पनि राम्रो छ।
कस्तो छ मिठो?
बवाल भएको है।
बबाल।
तिमीहरू आउने भएको त ठुलो ड्युटी लिएर आउँथ्यो नि यति बनाएर।
ठुलो माछा हो, त्यति काँडा हुन्न यसको चाहिँ।
त्यही भएर मैले काँडै भेटिनँ कि।
अब अर्को पालि खानुपर्छ है स्पोन्सर तिमीहरू।
बवाल भएको कि
खुर्सानी त सब हानिदिनु पऱ्यो।
होइन एउटा राख्देऊ न सानो खालको।
खोर्सानी टन्ने
दामी भएको
त्यो झोल त बरु प्याकिङ गरेर लानु पर्ला जस्तो यार।
ढेँडो त बबाल हो क्या। भातसँग खाने
ए नयाँ रेसिपी थाहा भयो बनाएँ यार, दामी इन्भेन्ट गरेँ क्या गाले। नयाँ रेसिपी इन्भेन्ट गरेँ क्या मैले क्या।
त्यही भएर अब अर्कोचोटि नि समता जाँदा है
बिग्रेन तेरो नबिग्रिनु।
के अरे
बिग्रेन नि यो त। अनि सिल्भर जार होइन,
सिल्भर जार।
होइन ग्रास कार्प हो क्या?
छिटो खाम है, पानी पर्ला जस्तो भयो।
कटो हो, कटो हो।
किन्ने बेला पनि त्यस्तै आएको।
टक्कल नेचरमा।
छेचारेर।
उता खानुहुन्थ्यो झरनाको बास, झरनाकोले साउन्ड के आउँदैन फेरि, बोलेको बुझ्दैन क्या। यस ढेँडो नि मिठो खायो नि काले।
भुँडी पल्टेर भाँडा माझ्न सक्दैन।
हाँ?
भुँडी ठुलो भएर भाँडा माझ्न सक्दैन।
त्यही हो, अब कालेको ड्युटी भनेको भाँडा माझ्ने, हाम्रो ड्युटी भनेको सरसफाइ। त्यही हो, अब फोहोर त टन्नै छ। त्यही हो, अब हामीले ल्याएको फोहोर मात्रै सफा गरेर जानु पर्ला भने चाहिँ। अब पहिला नि यहाँ दुईचोटि आएर सफा गरिसक्यो यहाँको पुरै एरियाहरू त। हाँ? यहाँ त त्यही हो, जति सफा गरे पनि फोहोरै गरेर जान्छ मान्छेहरू। ल, जस्तो आजको दिन नि रमाइलो नै भयो। ल, अब यति काम भएपछि अहिले माथिबाट भेट्नुपर्छ।